हामी चाहिँ निस्क्यौँ है अब। के अरे, त्यो ठाउँको नाम के थियो अरे? कोब्ले कोब्ले सोब्ले के के थियो, डाँडाको नाम बिर्सेँ मैले। हाउएभर, यहाँनिर साइक्लिङको कल्चर पनि अलि ह्युज नै रहेछ है। मैले प्रायः मान्छेहरू यहाँ पब्लिक साइकलहरू जुन छ त्यो युज गरेर ट्राभल गरेर आएको चाहिँ मैले धेरै नोटिस गरेँ। ल, आज लास्ट डे कस्तो लागिरहेको छ तिमीलाई? तिमीलाई धेरै दामी लाग्छ है मैले सोद्धाखेरि। ल, ठिकै छ।
जान्ने भएर अर्कै लुगा लगाएको थिएँ। यो बुढोको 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 मेरो लुगा नउठाएर।
मैले आफ्नै लुगा दान गरेर मेरो बुढीलाई यस्तो सिटी अफ आर्ट्स भनेर यसै भनेको चाहिँ होइन कि मैले।
मैले कसम उहाँको
सिटी अफ आर्ट्स भनेर यत्तिकै भने होइन। कति राम्रो छ हेर्नु यहाँ। यो त मैले फोटोहरूमा चाहिँ मेसीको गरेको मात्रै देखाएको थिएँ है उनीहरूलाई। ल, यो चाहिँ अर्को साइड अफ the height होइन। अब यहाँबाट म अर्को एउटा पेन्ट देखाउँछु तपाईँलाई, आर्ट।
त्यो ब्रिज देखाउनु न, कस्तो खतरा लाग्यो क्या मलाई त्यो ब्रिज।
ल, this is another art है।
कहाँ छ? ए।
ल, आज तेस्रो दिन जाने दिनमा चाहिँ मजाले घाम लागिरहेको छ है। हिजो यतिको घाम लागिदिए भए बब्बालै हुन्थ्यो।
हामी कता घुम्थ्यौँ है?
अझै धेरै ठाउँ घुम्थ्यो होला, तर हिजो नि घुम्न चाहिँ घुम्यो, तर मोस्टली अन्डरग्राउन्ड घुम्यो अथवा चाहिँ सपिङ मलहरूतिर यताउति। अब चाहिँ हामी जाँदैछौँ एउटा अर्को चर्च लाइक, नाम हेरिहाल्छु म एकछिनमा, त्यो अपडेट गर्दै गरौँ ल। त्यहाँ जाँदैछौँ। अनि यहाँनिर चाहिँ हामी यो 165 वाला बस कुर्दैछौँ। उफ, यहाँनिर नि सानो उकालो रहेछ, यतिको उकालो देख्दा नि मजा लाग्ने यार। अब चाहिँ most probably this will be our कि त सेकेन्ड लास्ट कि नभए लास्ट स्टप। अनि त्यो पछि हामी अब आफ्नो एयरबिएनबी फर्केर हामी जाँदैछौँ टोरन्टो। ल गाइज, हामी चाहिँ यो चर्च लोकल लाइकको चाहिँ मुनि आइसक्यौँ। चर्च नै होला सायद है, रेस्पेक्टफुल्ली नै भनिरहेको छु। And it looks amazing again है, एकदमै बब्बाल। यो भिडियोले अब जस्टिस गर्दैन कि, तर I will make sure I capture the best of what I can. तर यहाँबाट हेर्नु न, it's just insanely amazing. खै।
माथिको।
मैले एउटा टाइम ल्याप्स खिच्दै आएको थिएँ, बबालै देखाएको थियो। तर अलिकति सर्ट ड्युरेसन भएको भएर कस्तो चित्त नबुझाए जस्तो भएछ। अब म ऊ त्यो गेटनिरबाट एकचोटि फेरि टाइम भ्यायो भने चाहिँ ट्राई गर्छु। र साथीभाइहरू, हामी चाहिँ यहाँ मजाले आधा एक घन्टा जति बसिसक्यौँ। It's totally worth it है, the view from here. ल हेर्नुहोस्, यो यत्तिकै अगाडि मात्रै हेर्दाखेरि कति बबाल देखाएको छ होइन। प्लस अर्को एउटा इन्ट्रेस्टिङ के रहेछ भन्दा ऊ त्यहाँ साइडतिर चाहिँ एयरपोर्ट रहेछ कि, अनि एभ्री 5 मिनट्स अर सो त्यहाँबाट मजाले फ्लाइटहरू उड्ने होइन, प्लेनहरू उड्ने। सो मजाले अब यदि एभिएसन लभरहरू हुनुहुन्छ भने चाहिँ त्यहाँबाट मजाले प्लेन उडेको हेर्दै बस्न पनि पाउँदो रहेछ। ल हेर्नुहोस्, टेक अफ भयो, एलिभेसन लिँदैछ।
ऊ त्यो एउटा ऊ त्यहाँ फेरि बादल।
ल सो त्यही भएर अब हामी चाहिँ यहीँबाट भिडियो इन्ड गर्छौँ। मोन्ट्रियल एकदम रमाइलो भयो। अब अर्को एक ठाउँमा जाने भनेको टाइम भ्याएला जस्तो लागेन, के गरी भ्याइयो र गयौँ भने चाहिँ हामी त्यो पनि अभियसली देखाइहाल्छौँ होइन। So अहिले बाई बाई गरिदिउँ त। Bye bye.
हामी सेल्फी
See you next time.